संस्कृतमा छ। एउटा प्रार्थनाको श्लोकले भन्छ, ओम, खासै ओम चाहिँ अहिले आएको, तर पुरानो प्राचीन अनुसार ओ असत्योमा सद्गमय, अर्थात् हे प्रभु परमेश्वर मलाई असत्यबाट सत्यमा लैजानुहोस्। हाम्रा ऋषिमुनिहरूले इमान्दारपूर्वक यो प्रार्थना गर्दै थिए, ओ असत्योमा सद्गमय, म असत्यमा छु, झुटमा छु, मायाजालमा छु, जन्जालमा छु, मलाई बचाउनुहोस्। येशू प्रभुले भन्नुभयो, म सत्य हुँ, सत्यलाई तिमीहरूले चिन्यौ भने सत्यले तिमीहरूलाई स्वतन्त्र गर्नेछ। त्यसैले येशू कुनै दर्शनशास्त्र नपुगेर, धर्मशास्त्र नपुगेर थप्न आउनु भएन। ऋषिमुनिहरूले, नेपालीहरूले गरेको प्रार्थनाको उत्तर दिन आउनुभएको। अर्को, मृत्योर्मा अमृतम गमय, म मृत्युमा छु, म मरेको छु, बासमा छु आत्मामा, मलाई मृत्युबाट अमृतमा लैजानुहोस्, जीवनमा लैजानुहोस् हे प्रभु भनेर ऋषिमुनिहरूको प्रार्थना थियो। ओ मृत्योर्मा अमृतम गमय, मृत्युबाट अमृतमा, जीवनमा, अजम्बरीपनामा लैजानुहोस्। त्यो शारीरिक तपाईँले मृत्यु एउटा कुरा हो, तर आत्मिक तपाईँले जीवन सजीव हुने हो भने येशू प्रभु चाहिन्छ। त्यही भएर येशूले भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि बाँच्नेछ। आत्मिक तौरले पनि हामी बाँच्न सक्छौँ र अन्तिम इन्साफको दिनमा मरेका व्यक्तिहरू पनि पुनरुत्थान भएर उहाँको इन्साफ अगाडि खडा हुनुपर्छ। अर्को, तमसोमा ज्योतिर्गमय, ओ तमसोमा ज्योतिर्गमय, अर्थात् मलाई अँध्यारोबाट उज्यालोमा लैजानुहोस्। हाम्रा ऋषि मुनिहरूले इमान्दारपूर्वक त्यो अदृश्य परमेश्वरलाई प्रार्थना गर्दै थिए। उनीहरूले स्वीकार गर्दै थिए, म मृत्युमा छु, म झुटमा छु, म अँध्यारोमा छु, मलाई उज्यालोमा लिएर जानुहोस्। येशू प्रभुले यूहन्ना 8 अध्यायको 12 पदमा भन्नुभयो, म संसारको ज्योति हुँ, मलाई पछ्याउने अँध्यारोमा हिँडडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। त्यसैले ज्योतिर्मय परमेश्वरलाई विश्वास गर्ने राष्ट्र, व्यक्ति, परिवार ज्योतिर्मय हुन्छ। उसको ज्योति, उसको चमक, उसको आशिष दुनियाँले प्राप्त गर्न सक्छ। नेपाल स्विजरल्यान्ड जस्तो बन्न सक्छ भनेर मैले भन्नुको एउटा कारण के हो भने, पश्चिमी मुलुक अमेरिका, युरोप, क्यानाडा, बेलायत येशूको ज्योति पाएर उनीहरू चम्केको हो। भौतिक तौरले पनि हामी अँध्यारोमा छौँ र हामी चम्कुने हो भने येशूको ज्योति हाम्रो हृदयमा चम्किनुपर्छ, हाम्रो मन मस्तिष्कमा, हाम्रो परिवारमा, हाम्रो घरमा, हाम्रो सदनमा चम्किनुपर्छ। सदनमा पनि चम्किनुपर्छ। अनि सदनमा चम्कियो भने पोलिसी मेकिङमा येशूको ज्योतिर्मय कुराहरू आउँछ, नत्र हाम्रो पोलिसी मेकिङमा अँध्यारो कुराहरू आएको छ। मेरोलाई, हाम्रोलाई, आफ्नो गुटबन्दी। यदि ज्योतिर्मय परमेश्वरलाई हामीले पछ्यायौँ भने हामी पनि ज्योतिर्मय, प्रेममय हुन्छौँ र यो व्यवहार गर्न सकिन्छ। त्यसैले यो देशको मुहार बदलिने हो भने जेनजीको बाहिरी आन्दोलनले मात्र हुँदैन साथीहरू, आन्तरिक तपाईँले मानसिक आन्दोलन, आत्मिक आन्दोलन, भित्री प्रकारको सोचाइमा पनि, ज्ञानमा पनि यो चेन्ज हुन आवश्यक छ। सामान्य।